नमस्ते, म सुभाष देवकोटा। अहिले यहाँहरूले हेरिरहनु भएको दृश्य सिन्धुली जिल्लाको खुर्कोटको यो असोज 12 गतेको बाढीले बगाएको पुलमा बेली ब्रिज लगाउने तयारी गरिरहेको दृश्य हो। असोज 12 गते धेरै ठुलो बाढी आयो र त्यो बाढीले यस्ता अनेकौं पुलहरू बगाएर लग्यो। आज 8 दिनपछि असोज 20 गते बिहान त्यहाँ बेली ब्रिज जोडेर यातायात सुचारू गर्ने प्रयत्न भइरहेको छ। प्राविधिकहरूका अनुसार केही दिनभित्रै बेली ब्रिज जोडिनेछ र यातायात सुचारू हुनेछ, जसले सिन्धुली र रामेछापलाई जोड्नेछ। रामेछाप जिल्ला अहिले यातायातको पहुँचबाट बाहिर रहेको अवस्थामा यसले रामेछाप र दोलखाका दक्षिणी भेगका बासिन्दालाई खास गरी तराईसँग जोड्न मद्दत पुर्याउनेछ र खाद्यान्न लगायत विभिन्न साधनहरूको पहुँच पनि त्यहाँ पुर्याउनेछ। असोज 12 गतेको बाढीले हामी सबै नेपालीहरूलाई दसैँको मुखमा ठुलो पीडा दियो। 244 जनाको मृत्यु भयो, हजारौँ बेघरबार भए, अन्नहरू डुब्यो, बगायो, अन्न फलाउने खेत बारीहरू बगरमा परिणत गर्यो, अरबौँको भौतिक संरचनाहरू ध्वस्त बनायो, जसमा सडक, पुल, विद्युत गृह र अनेक साना ठुला बजारहरू पनि छन्। त्यो बाढीले जापान सरकारको सहयोग र त्यहाँको उन्नत प्रविधि प्रयोग गरेर निर्माण गरिएको बीपी हाइवे समेत ध्वस्त बनायो र अहिलेसम्म त्यो सुचारू हुन सकेको छैन। त्यो उन्नत प्रविधिलाई ध्वस्त बनाउने प्राकृतिक विपत्तिले मान्छेका तमाम प्रयासहरू र प्रकृतिको शक्ति बीचको द्वन्द्वलाई फेरि पनि एकपटक सतहमा ल्याएको छ। त्यो बेला पानी कति परेको थियो भने सप्तकोशीमा मापन गरिएको रेकर्ड अनुसार सन् 1968 अर्थात् आजभन्दा 56 वर्ष अगाडि परेको सबैभन्दा धेरै पानी त्यहाँबाट बगेको रेकर्ड सार्वजनिक भएको छ। नेपालमा परेको भारी वर्षाले नेपालमा मात्रै क्षति पुर्याएन, छिमेक भारतको बिहारमा पनि लाखौँ लाख बिघा जमिन डुबान गरेर कैयौँ तटबन्धनहरू भत्काएर गाउँका गाउँ, सहरका सहर जलमग्न बनाएको छ भने त्यति बेलाको वर्षा बाढीको आकार आयतन कस्तो थियो भन्ने कुरो हामी सहजै अनुमान गर्न सक्छौँ। मानव सभ्यताको विकास नै यस्ता प्राकृतिक विपदाहरूसँग जुझ्दै त्यसबाट आफूलाई धुलो टकटकाएर फेरि उठाउँदै अगाडि बढेको हो र यहाँसम्म आएको हो। हामीले कैयौँ बाढी पहिरोहरू बेहोरेका छौँ, कैयौँ भूकम्पहरू झेलेका छौँ र ती प्राकृतिक विपदाहरूसँग सङ्घर्ष गर्दा गर्दै हामी यहाँसम्म आएका हौँ। हामीले तिनीहरूबाट पाएका ठक्करहरूलाई झेल्दै त्यसबाट फेरि आफूलाई उठाउँदै हामीले यो चरणसम्म आफूलाई ल्याएका हौँ। प्राकृतिक विपदाहरू आउनु अनिवार्य छ, तर हामीले गर्ने भनेको त्यसबाट सतर्क रहने, त्यसबाट सजग रहने र प्राकृतिक विपदा आएपछि उद्धार, राहत र पुनर्निर्माणलाई तीव्र ढङ्गले अगाडि बढाउने र फेरि आफूलाई पुरानै अवस्थामा मात्रै होइन, त्योभन्दा अझ अगाडिको अवस्थामा पुर्याउनु हाम्रो कर्तव्य हो। यस हिसाबमा हेर्दाखेरि अस्तिको प्राकृतिक विपदासँग लड्ने क्रममा उद्धारमा केही कमजोरी रहेको, तर त्यस पछाडिका क्रमहरूमा पहिलेभन्दा द्रुत गतिमा पुनर्स्थापना, पुनर्निर्माणको प्रक्रिया अगाडि बढिरहेको हामीले यही खुर्कोटमा अहिले बेली ब्रिज लगाउन सुरु गरिएको दृश्यले पनि प्रमाणित हुन्छ। उद्धारमा कमी रहेको महसुस गर्नु स्वाभाविक हो। अपेक्षाहरू धेरै हुन्छन्। अपेक्षा पुरा गर्नको लागि क्षमताले, तत्परताले, अनेक कारणले गर्दा असम्भव पनि हुन सक्छ। तर त्यस पछाडि राहतको कुरो, त्यस पछाडि पुनर्निर्माणको कुरो, त्यस पछाडि फेरि आफूलाई पहिलेकै लयमा पुर्याउने कुरो सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ। त्यस हिसाबमा खुर्कोटमा यो बेली ब्रिजको जडानको कार्य सुरुवात हुनु अत्यन्त सकारात्मक हो र यसले नेपाल फेरि धुलो टकटक्याउँदै उठ्ने र फेरि आफूलाई पुरानो ठाउँमा मात्रै होइन, त्योभन्दा अझ अगाडि बढाउन तयार छ भन्ने स्पष्ट सन्देश दिएको छ। हामी फेरि उठ्नेछौँ। हामीले बेहोरेको त्यो विपदाबाट हामीले आफूलाई फेरि अगाडि बढाउनेछौँ। त्यसको विकल्प छैन र त्यसको लागि हामी नेपालीहरू सक्षम छौँ।
यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।